बुधबार राजधानीमा नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो गर्नुभयो। उहाँले सरकार विरुद्ध प्रचार युद्ध मात्र नभई आक्रमण नै डरलाग्दो गरी छेडिएको समेत बताउनुभयो। लामो सम्बोधनको अधिकांश समय सरकारका कामको प्रतिरक्षामा खर्चिनुभएका ओलीले वैचारिक आग्रह पूर्वाग्रहबाट सरकारको लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न उठाउने गरिएको दावी गर्नुभयो।
लोकतन्त्रप्रति हाम्रो निष्ठाको सवालमा प्रश्न उठाउने गरिएको छ। आज होला हाम्रो पार्टीको नामको कारणले कतिमा वैचारिक पूर्वाग्रह पनि हुन सक्छ, त्यो पनि होला, तर हामी वैचारिक आग्रह पूर्वाग्रहका कुराभन्दा माथि उठेर
कालापानी, लिपियाधुरा, लिपुलेक लगायतका क्षेत्रमा सीमा विवाद देखिएको भन्दै उहाँले वार्तामार्फत समस्या समाधान गर्ने विश्वासका साथ सरकारले भारतसँग छलफल अघि बढाएको स्पष्ट पार्नुभयो। ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिसँग जोड्नु आवश्यक नरहेको बताउनु भएको छ। नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई एमसीसीले कुनै पनि असर नपार्ने र नेपाललाई होच्याउने अपमान गर्ने कुरा सम्झौतामा नभएकाले यसबारे स्पष्ट हुन पनि केन्द्रीय सदस्यहरूलाई आग्रह गर्नुभयो।
55 अरब जस्तो रकम नेपालले सहायतामा प्राप्त गरेको छ र यसमा नेपाललाई होच्याउने अपमान गर्ने कुरा छैन। यो कुनै अर्को कुरासँग लिङ्क छैन। हामीले जुन सम्झौता गरेका छौँ त्यो सम्झौतासँग मात्रै यो सम्बन्धित हो। यो 5 वर्षभित्र कार्यक्रम पुरा गरिसक्नुपर्छ र 5 वर्षभित्र पुरा गरिसकेर पुरा भएन भने रकम त्यहीँ फ्रिज हुन्छ। फेरि
वर्तमान सरकारले कुनै भ्रष्टाचार नगरेको भन्दै उहाँले यतिलाई लिजमा दिने काममा पनि सरकारले कुनै गल्ती नगरेको दोहोर्याउनुभयो।
साथीहरूलाई आग्रह गर्न चाहन्छु, सरकारले कुनै गल्ती गरेको छैन, सरकारलाई गल्ती गर्नुपर्ने पनि छैन। म कमरेडहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार कुनै भ्रष्टाचारका पछाडि, पैसाका पछाडि, त्यसका पछाडि कुद्दैन र मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। भ्रष्टाचार गरेर देश अगाडि बढ्दैन। मैले अहिले जुन डाटाहरू तथ्याङ्कहरू अगाडि बढाएँ, नेपालको इतिहासमा पहिले कहिल्यै भन्दा अहिले हामीसँग अनुकूल वातावरण छ, किनभने हामीसँग लगभग 2/3 सरकार छ आफ्नो।
नारायणहिटी अगाडिको जग्गा व्यापारिक प्रयोजनका लागि लिजमा दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने बहसको विषय हुन सक्ला, तर सरकारले दिने लिति लिइसकेकाले ती जग्गा लिजमा दिने काम भएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति थियो। राधिका गेलाल, काठमाडौँ।